यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित विभिन्न पक्षमा जिम्मेवार र उत्तरदायी व्यक्तिबाट जवाब खोज्ने प्रयास गर्दछौँ। अहिले कैलाली जिल्लामा महोत्सवको मौसम जस्तै चलेको छ। केही महोत्सव जस्तो भादा होमस्टे महोत्सव, फुलबारी महोत्सव, लम्की महोत्सव हालसालै सम्पन्न भएका छन् भने धनगढीमै सुन्दर सुदूरपश्चिम महोत्सव 4 दिनदेखि चलिरहेको छ। यसैगरी आजदेखि प्रविधि प्रदर्शनी महोत्सव पनि सुरु भएको छ र कैलालीकै अर्को नगर अत्तरिया नगर उद्योग वाणिज्य सङ्घले पुस 27 गतेदेखि अर्को महोत्सव आयोजना गर्दैछ। निरन्तर 3 वर्षदेखि सङ्घले अत्तरियामा महोत्सव गर्दै आएको छ र आज हामी अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सव 2075 का बारेमा कुराकानी गर्न खोज्दैछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा आउनुभएको छ आयोजक संस्था अत्तरिया उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष कल्यानसिंह बोहरा। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कैलाली जिल्लामा यसपालि महोत्सवको मौसम चाहिँ चलिरहेको छ। यसै मेसोमा तपाईँहरूले पनि वर्षेनी गर्दै आइराख्नु भएको छ होइन, यसपालि पनि गर्दै हुनुहुन्छ। अब तयारी के के भइरहेको छ?
तयारी करिब करिब हाम्रो अब सम्पूर्ण तयारी भइसकेको छ। अब लास्टमा हामी पुगिरहेको छौँ। हाम्रो चाहिँ प्रदेश प्रमुखज्यूबाट समुद्घाटन हुने कार्यक्रम छ। त्यसमा करिब करिब हाम्रो सबै विषयमा हामी कलाकारको विषयमा हो, अब हाम्रो चाहिँ भनौँ न
मञ्च बनाउने, गेट बनाउने,
गेट बनाउने, स्टल बनाउने, स्टल हाम्रो फुल प्याक भइसकेका छन् सबै। राम्रो छ, राम्रो भएको छ योपालि अरू सालको भन्दा नि, किन हाम्रो अब यो प्रदेश पनि अत्तरियामा नै एउटा गोदावरीमा नै यो प्रदेशको चाहिँ
राजधानी तोकिया भएर होइन,
अब यसले पनि एउटा चाहिँ मेसेज राम्रो भएको छ। योपालि राम्रो चाहिँ महोत्सव हुन्छ जस्तो लागिरहेछ, सबैको राम्रै भइरहेछ।
अब हामीहरूले विभिन्न ठाउँमा महोत्सवहरू त देखिराखेका छौँ होइन। अत्तरिया उद्योग वाणिज्य सङ्घले अत्तरियामा प्रादेशिक महोत्सव सञ्चालन जो अब गर्दैछ, यो महोत्सव खास उद्देश्य चाहिँ के बोकेर गर्दै हुनुहुन्छ त?
खास उद्देश्य भनेको हजुरको अब एउटा आय स्रोतको बाटो पनि हो। अब उद्योग वाणिज्य सङ्घ त्यति अब आय स्रोत छैन, नयाँ नयाँ छ हाम्रो उद्योग वाणिज्य सङ्घ है। हामीले एउटा सानो घर निर्माण पनि गरिरहेको छौँ त्यहाँ, त्यो पनि एउटा अधुरै छ भन्नु पऱ्यो। त्यसको लागि पनि केही अब आम्दानी भएपछि त्यतातिर लगाउने भन्ने हाम्रो सोच हो। अब त्यही हो, अब अरू त अब खास त्यस्तो केही छैन। अब आम्दानीको स्रोत
अब नयाँ राजधानी त तोकिएको छ, राजधानी त्यहाँ बनेको छैन, निजी क्षेत्रबाट पनि केही पहल गर्नु पऱ्यो नि होइन?
अब हाम्रो त्यहाँ एउटा कसो भने चाहिँ राजनीतिक एउटा प्रादेशिक उद्योग वाणिज्य सङ्घको पनि एउटा मतलब कि हामीले आशा गरेका छौँ भोलिको दिनमा, त्यसको पनि एउटा भनौँ न चान्स हुने चान्स नै छ त्यहाँ, पक्का नै हुन्छ।
सरकारले अत्तरिया अथवा गोदावरीलाई प्रदेशको राजधानी घोषणा गर्यो, तपाईँहरू त स्वाभाविक रूपमा त्यो ठाउँको बासिन्दा व्यवसायी भएको हिसाबले खुसी नै हुनुभएको होला। तर त्यो राजधानी बन्ला जस्तो छ र यसो हेर्दाखेरि त, किनभने संरचना बनाउन कति वर्ष लाग्ने हो?
बन्नु भन्नाले अब त्यो त हो, तर अब बन्नुपर्ने हो, किनभने चाहिँ अरू ठाउँभन्दा त्यहाँ अब एउटा जग्गा पनि निःशुल्क पाउने है, त्यति अब त्यहाँ कष्ट नपर्ने जग्गाको पनि अब एउटा भनौँ न खाली जग्गा भएको ठाउँ भयो हुनाले पनि त्यहाँ हुनुपर्छ भन्ने मेरो हाम्रो चाहना हो। अब हुन्छ होला सायद पक्का, किनभने चाहिँ अब पहाडतिरको मान्छेहरूलाई पनि आउनलाई एउटा नजिक, तराईभन्दा अब धनगढीभन्दा त्यहाँ नजिक भयो हुनाले अलि नजिक त सोध्छन् जो पनि, फेरि यताउताको अब सबै ठाउँको यताउता अब चौक भयो हुनाले त्यहाँ हुनसक्छ जस्तो लाग्छ हामीलाई। अब हुनुपर्छ होला सायद, अब सरकारले पनि त्यो चाहिँ तोकिसकेको छ। अब यहाँको भनौँ न
अब अलिकति महोत्सवतिरै केन्द्रित हौँ होइन। त्यहाँ उद्योग वाणिज्य सङ्घले 3 वर्षदेखि महोत्सव लगाइरहेको छ, अहिले तेस्रो वर्ष होइन। तपाईँहरूले जुन उद्देश्य राखेर महोत्सव गर्दै हुनुहुन्छ त्यो उद्देश्यमा कतिको सफल भइराख्नु भएको छ?
सफल भएको छौँ। अब पोहोर साल अलिकता हाम्रो यो टाइमको अलिकता यो चुनावले गर्दाखेरि अलिकता ढिलो भयो, ढिलो भएर हामीले फागुन 23 गते लगायौँ। त्यसले गर्दाखेरि हामीलाई अलिकता त्यो चाहिँ टाइमको भयो कि टाइम तलमाथि भयो हुनाले फेरि अब मान्छेहरूको काम
टाइम त्यति उपयुक्त भएन, समय उपयुक्त भएन।
खास यो चाहिँ यो भनेको जुन चाहिँ हाम्रो पुस 27 गते भनेको उपयुक्त टाइम हो, यही टाइम हो हामीले तोकेको टाइम जहिले पनि क्यालेन्डरै हो, यो क्यालेन्डरै हो।
त्यो यसलाई अब क्यालेन्डरै बनाएर हरेक वर्ष यही
अत्तरिया उद्योग वाणिज्य सङ्घको यो चाहिँ पुस 27 गतेदेखि माघ 7 गतेसम्म जहिले पनि प्रत्येक वर्ष लाग्ने हो, यसमा चाहिँ दुई मात्रै छैन।
प्रत्येक वर्ष।
अब पोहोर साल अब अलिकता चुनावको बेला भयो हुनाले चुनावले गर्दाखेरि हाम्रो चाहिँ महोत्सव अगाडि अलि फागुन 23 गते भनौँ माघ 23 गते गएको हो।
हजुर, अब महोत्सव चाहिँ अलिकति फेसन जस्तो, लहर जस्तो होइन चलिराखेको छ। महोत्सवै महोत्सव मात्रै भन्छन्, यो महोत्सव मात्र गराएर व्यावसायिक पर्यटन प्रवर्धन अथवा कला संस्कृति संरक्षण भन्न त भनिन्छ, तपाईँहरूले पनि त्यो नारा त्यो उद्देश्य राख्नुभएको छ, वास्तवमै हुन्छ र त्यस्तो?
नै हुन्छ, हाम्रो त्यहाँ चाहिँ छ। योपालि हामीले चाहिँ 7वटै यो 9वटै जिल्लाबाट प्रत्येक जिल्लाको स्टल राखेका छौँ हामीले, प्रत्येक जिल्लाको उत्पादन राख्ने गरेका छौँ, त्यहाँ राख्ने छौँ। त्यो किनभने चाहिँ हाम्रो एकजना हाम्रो डडेलधुराको एउटा यो कृषि उपज केन्द्रले पनि सहयोग गरेको छ हामीलाई। त्यो चाहिँ स्टल राख्नमा हामी प्रत्येक जिल्लाको हामीले के भनेको छौँ भने चाहिँ तपाईँले ल्याउनुहोस्, अब हामीले पनि अब अरू किसानहरूलाई पनि हामीले मतलब भनेका छौँ। तर त्यहाँ सायद मलाई लाग्छ प्रत्येक जिल्लाको 9 जिल्लाको स्टल अलग अलग गर्ने भनेर हामीले त्यो चाहिँ
स्टलहरू चाहिँ के के को छ? खानपिनको होला, कृषिको होला, होइन, अब सरसामानहरू उत्पादनहरूको
खानपिनको छ, कृषिको छ, अनि उत्पादक बढीमा हामीले बढी चाहिँ अब यो सुदूरपश्चिमकै प्रदेश भएको हुनाले, सुदूरपश्चिम प्रादेशिक महोत्सव पनि भएको हुनाले त्यहाँ चाहिँ हामीले प्रत्येक जिल्लाको उत्पादनलाई ल्याएर प्रत्येक स्टलमा एउटा सजावट एउटा बनाउने भनौँ न, यस्तो आइटम यहाँ पनि हुन्छ भन्ने एउटा अब धेरै कुरो मान्छेहरूलाई जानकारी नै छैन।
मान्छेलाई जानकारी दिनका लागि, व्यवसाय प्रवर्धन गर्नका लागि।
जस्तै दार्चुलामा उत्पादन हुने चिज हामीले त्यहाँको उत्पादन मगाएको छौँ, त्यस्तै बैतडीको, त्यस्तै डडेलधुरा, अछाम, बझाङ सबै भनौँ न प्रदेश, पुरै प्रदेशको प्रत्येक जिल्लाको उत्पादनहरू हामीले प्रत्येक स्टलमा राख्ने छ।
यसपालि त महोत्सवको नाम पनि परिवर्तन भएको छ होइन, प्रादेशिक महोत्सव भन्नुभएको छ। यो के छ, यसको खास कथा के हो? प्रादेशिक महोत्सव किन भन्नुभयो?
अब प्रादेशिक महोत्सव त अब के हो भने चाहिँ प्रदेश भर्खर हाम्रो चाहिँ अब यो प्रदेश 7 नम्बर क्षेत्रको प्रादेशिक अब राजधानी पनि हुने त्यहाँ, त्यसो भए हुनाले पनि हामीले एउटा प्रादेशिक महोत्सव भनेर हामीले त्यो चाहिँ नामाकरण गरेका हौँ। अब यही रहन्छ त्यो।
प्रादेशिक महोत्सव भएपछि त होइन 9वटा जिल्लाको प्रतिनिधित्व हुने गरेर त त्यहाँ सबै कुरा राख्नु पर्यो, समेट्नु पर्यो, सबैको भावनालाई होइन, सबैको विचारलाई त्यहाँ चाहिँ ठाउँ दिने कुरा भयो। अब उद्घाटन
अब यहाँको अब उत्पादनहरू 9 जिल्लाका उत्पादनहरू, 9 जिल्लाको वेशभूषा अब के के छ, हाम्रो वेशभूषा के थियो हिजो, त्यो चाहिँ हामीले झल्काउँछौँ। उद्घाटन समारोह हाम्रो त्यो चाहिँ सबैको हुन्छ, त्यहाँ सबै आउँछन् भनौँ न। हाम्रो जस्तै अब त्यो हुड्के बाजा भन्ने हुन्छ एउटा, त्यो पनि आउँछ। योपालि हामीले त्यो नयाँ कुरो त्यो पनि ल्याएको छौँ।
छलिया झुम्राना राणा समुदायको भुवा
छलिया बाजा, झुम्राना, थारू सबै सबै छ त्यो सबै। भुवा नाच त त्यो त छ, पोहोर साल पनि थियो भनौँ।
उद्घाटनका दिन त यो सबै झाँकीहरू तपाईँहरूले देखाउनुहुन्छ होइन, त्यसपछि दोस्रो तेस्रो दिनबाट चाहिँ काठमाडौँकै कलाकार मात्रै आएर मञ्च तताएर जान्छ।
त्यो चाहिँ अब के गर्ने, यहाँको अब जनसमुदाय भनौँ, यहाँको अब दर्शकहरूले पनि अब ती चाहन्छन्, उहाँको चित्त बुझाउनु, उहाँलाई एउटा खुसी पार्नलाई पनि हामीले ल्याउनु पर्ने हुन्छ। अब एउटा सानो आम्दानीको स्रोत पनि भनौँ न, अब एउटा त्यो भावनाले
स्वाभाविकै रूपमा अब किनभने एउटा कार्यक्रम गर्नका लागि खर्च चाहिन्छ, खर्च तपाईँहरू निजी क्षेत्रबाट गर्दै हुनुहुन्छ, सरकारी त्यति ठुलो सहयोग पनि नहोला, बजेट कहीँबाट आउँदैन होइन, आफैले बनाएर चलाउनु पर्ने त आफ्नो ठाउँमा रह्यो। तैपनि केही प्रवर्धन गर्न सकिने, स्थानीय कलाकारहरूलाई अलिकति बढी प्राथमिकता दिने अथवा उहाँहरूलाई पनि मञ्चमा ठाउँ दिने, त्यस्तो त तपाईँहरूले अलिक केही त गर्न सकिन्छ होला होइन? कसरी समेट्दै हुनुहुन्छ सुदूरपश्चिमकै कलाकारहरूलाई, स्थानीय कलाकारहरूलाई?
समेटेका छौँ हामीले। यो सुदूरपश्चिमको लोकल कलाकारलाई त विशेष गराए त उहाँलाई हामीले 12 बजेदेखि उहाँलाई मञ्च खुला हुन्छ। अब खालि 3 बजेसम्म उहाँको लागि हुन्छ, त्यसपछि मात्रै उहाँलाई हामीले 2 घन्टा टाइम दिएका छौँ। यहाँको लोकललाई चाहिँ 4 घन्टा टाइम यस्तो गरेका छौँ हामीले। त्यस्तो लोकललाई त हामीले विशेष गराइ त राखेका छौँ। लोकललाई त राम्रो हुनु पऱ्यो नि त यहाँको लोकललाई। सायद हामीले यो 7-9 जिल्लाको कलाकार जति छन् सबैलाई हाम्रो चाहिँ ऊ छ, त्यसमा केही छैन, त्यो राम्रै भएको छ।
यो महोत्सवहरूमा एउटा अर्को चाहिँ आरोप के लाग्ने गरेको छ भने अब पिङहरू, मौतका कुवा वा यस्तै खेल्ने झुल्ने चिजहरू भारतको व्यवसायीहरूले ल्याउँछन्, यहाँ लगाउँछन् र अब महिला केटाकेटी अरू पुरुष जोसुकै पनि महोत्सवमा जाने, त्यसैमा रमाउने र अनि पैसा जति उनीहरूलाई बुझाउने अनि नेपालको पैसा उनीहरूले लगेर जाने भन्ने छ होइन।
हामीले बढी योपालि हामीले रोकेका छौँ।
यसलाई रोक्न केही उपाय छ?
योपालि हाम्रो यहाँ मौतको कुरा छैन, त्यो अब अलिकता मनोरञ्जनको साधन त केही हुनुपर्छ त्यहाँ। बच्चाहरूलाई अब जान्छन् त्यहाँ, अब गएपछि केही खेलौनाका केही भनौँ, यता पिङ सिङको आइटमहरू राखेका छौँ। त्यो मौतको कुवाहरू चाहिँ हामीले यसपालि राखेका छैनौँ, किनभने त्यसले गर्दाखेरि खालि पैसा त्यहाँ फाल्ने, अब 200 250 लिन्छ तिनीहरूले, त्यो लिएर त्यो चाहिँ खालि मतलब एउटा दर्शकहरूलाई पनि एउटा अलि पैसा मात्रै जाने। अब त्यसको बदला भनौँ केही किन्ने चिज, लगाउने चिज भनौँ न, व्यापारमा त्यहाँ उत्पादकहरूमा के के त्यस्तो आइटम चाहिँ
त्यही रमाइलो मेलाको सामग्रीहरू पनि नेपाली व्यवसायीहरूले बनाउन नसक्दा रहेछन्, भारतबाटै आएर गरिरहेछन् देखिन्छ सबै ठाउँमा।
त्यही छ सर। अब गर्ने के छ यहाँको त्यही त छ समस्या। अब यहाँ हाम्रो व्यवसायी साथीहरूले छन् त अहिले त धेरै जसो भइसक्यो अब नेपालमा पनि, अब पूर्वतिर त धेरै जसो नेपाली साथीहरूले गरिरहेछन्। अब हाम्रो यो बोर्डर भएको हुनाले पनि अलिकति हाम्रो नजिक चाहिँ यहाँ छ, हामी अलिक अल्छी पनि नेपाली अल्छी नै भन्नु पऱ्यो भनौँ न, हामी गर्न सक्दैनौँ। उनीहरूले अब जो चाहिन्छ हामीलाई उनीहरूले चाहिँ अब त्यही हो गरिरहेछन् भनौँ न।
अनि त्यसबाहेक एउटा अर्को पनि समस्या गुनासो होइन, मेला महोत्सव हेर्न जाने मान्छेहरूको चाहिँ म्याद गुज्रेको अथवा बजारबाट फेसन समय आउट भइसकेका चिजहरूलाई ल्याएर बिक्री गर्ने गरिन्छ भन्ने पनि दर्शकहरूको गुनासोहरू आउनुहुन्छ।
सायद
यसप्रति कतिको सचेत हुनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ हामी सचेत भएको छौँ, त्यो चाहिँ पक्का सकेसम्म हामीले ओरिजिनल एउटा राम्रो माल राख्ने, किनभने चाहिँ महोत्सवमा पाएको माल लग्ने मान्छेले पनि 2-4 वर्षसम्म चिनोको रूपमा एउटा भनौँ न, चिनोको रूपमा उसले राख्न सकोस् भनेर हामीले एउटा व्यवसायी साथीहरूलाई पनि त्यो चाहिँ आग्रह गरेका छौँ हामीले।
चिनोका रूपमा पनि राख्न सकोस्, तर महोत्सवमा त्यस्ता सामान
हो, महोत्सवमा बरु पैसा तपाईँ 2-4 पैसा बढिदिनुहोस्, तर ओरिजिनल र राम्रो क्वालिटीवाला माल चाहिँ दिनुपर्छ, ग्राहकलाई चाहिँ ठग्ने काम गर्नु हुँदैन। र किन यो महोत्सव भनेको हामी एक साल मात्र लगाउने चिज होइन, यो भनेको यसको लामो चाहिँ पिरियडसम्म लाग्ने महोत्सव हो यो। यसो भयो हुनाले यसलाई चाहिँ क्वालिटीवाला आइटमहरू तपाईँ राखिदिनु होला भनेर हामीले आग्रह चाहिँ गरेका छौँ।
तपाईँहरूले आग्रह त हरेक वर्ष गर्नुहुन्छ, तर वास्तवमै त्यस्तो चाहिँ भएको छैन नि होइन? ठगी चाहिँ भइराखेकै जस्तो देखिन्छ नि।
छ त, तैपनि अब
त्यही त, त्यसलाई अलिकति नियमन, अलिकति कारबाही अनुगमन गर्ने।
त्यो चाहिँ त्यो पनि गर्नै पर्ने हो। योपालि अलिकति हामीले टाइट पनि गरेका छौँ त्यसमा, त्यो विषयमा हुन्छ होला सायद।
स्टलहरू कतिवटा राखिया छ होइन, कति मूल्यका छन्?
हाम्रो स्टलको मूल्य 5000 रुपियाँ छ एउटा स्टल। अब हामीले यो कृषि प्रबन्धनको निःशुल्क नै हुन्छ, 15वटा त करिब करिब हाम्रो कृषिको लागि चाहिँ निःशुल्क नै हुन्छन्, अरू चाहिँ 5000 रुपियाँमा एउटा स्टलको 5000 होला।
कृषि लगायतको लागि त निःशुल्क नै होला होइन?
हाम्रोसित अहिले 155वटा स्टल छ।
अनि खानपिनका स्टलहरूतिर मदिराजन्य पदार्थ पनि बढी हुन्छ भनेर भनिन्छ। तपाईँहरूले त्यही त बन्द त गर्नुहुन्छ, तर लुकीछिपी त्यहाँ भइराखेकै हुन्छ भन्ने छ।
बजार नजिक छ हेर्नु, बाहिरबाट खाएर पनि कोही भित्र जान सक्छन्।
नै भित्रै भित्रै हुने कारोबारको त अलिकति नियन्त्रण गर्नु पर्यो।
त्यही छैन, भित्र छैन, भित्र हामी राख्ने न त हामीलाई त्यसको लागि त यहाँ रुसलाल भोटकाले नै ल मलाई चाहिँ प्रचार गर्नु दिनुहोस्, म चाहिँ यति पैसा दिन्छु भनेर भनेको थियो। अब त्यही हो,
ए तपाईँहरूले त्यो भोड्काहरूको प्रचारै पनि राख्नु भएन।
राखेनौँ, किनभने चाहिँ उहाँले भन्नुभएको छ हामीलाई तपाईँलाई जो 4 लाख 5 लाख रुपियाँ दिन्छौँ, हामीलाई मुख्य प्रबन्ध मुख्य प्रायोजक बनाउनुहोस् भन्ने पनि उहाँले चाहिँ भन्नुभएको थियो। तर अब त्यो चाहिँ भए पनि हामी त्यो चाहिँ हुँदैन।
जनताको स्वास्थ्य, सुव्यवस्था, सुरक्षालाई चाहिँ महत्त्व दिनुपर्छ। व्यवसाय गर्नका लागि पर्याप्त ठाउँहरू छन् होइन, आफ्नो ठाउँका मान्छेहरूको स्वास्थ्य रहे पो व्यवसाय लामोसम्म चल्न सक्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ। अहिले हामी विशेष कुराकानीमा अत्तरिया उद्योग वाणिज्य सङ्घले पुस 27 गतेदेखि सञ्चालन गर्न लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सव 2075 को तयारीको बारेमा कुराकानी गर्दैछौँ र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ आयोजक संस्था अत्तरिया उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष कल्यानसिंह बोहरा। एकैछिन विश्रामपछि पुनः कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः स्वागत छ। आज हामी अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सव 2075 को तयारीका बारेमा कुराकानी गर्दैछौँ र स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ अत्तरिया उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष कल्यानसिंह बोहरा। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ। हामी अत्तरियामा आयोजना हुन लागेको उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको प्रादेशिक महोत्सवका बारेमा कुराकानी गर्दैछौँ र यसपालि केही नयाँ कुराहरू पनि तपाईँहरूले गर्दै हुनुहुन्छ। अनि त्यसबाहेक बितेका दुईवटा महोत्सवहरूको अनुभवका आधारमा यसपालि गत वर्षको भन्दा फरक केही नयाँपन अथवा विशेषता केही छ?
योपालि हामीले नयाँपन भनेको एउटा त हामीले नौवै जिल्लाको एउटा चाहिँ उत्पादन जे छ त्यहाँ जे पनि उत्पादन हुन्छ भनौँ न, त्यो चाहिँ को स्टल राख्ने गरेर
नौ जिल्लाको पहिचान झल्किने होइन, त्यो ठाउँको आफ्नो विशेष उत्पादन
एउटा त्यो छ। अब यो सकेसम्म नौवै जिल्लाको पहिचान हुने अलग अलग जिल्लाको हाम्रो छ नि, अब काहीँ चाहिँ मतलब कि थारू, काहीँ चाहिँ अब हाम्रो डडेलधुराको अलग छ, बैतडीको अलग छ, अछाम बझाङको अलग अलग छ, त्यहाँको चाहिँ झल्कने एउटा चाहिँ मतलब संस्कृतिलाई हामीले प्रत्येक जिल्लाको त्यो चाहिँ झल्काउनेछौँ योपालि नयाँ चिज।
त्यसबाहेक अब कलाकारहरूको अलिकति कुरा गरौँ होइन। स्थानीय कलाकारहरूलाई प्राथमिकता दिन्छौँ, 3 बजेसम्म उहाँहरूका लागि मञ्च छ भनेर त तपाईँहरूले भन्नुभयो होइन। त्यसबाहेक अब चर्चित कलाकारहरूको पनि दर्शकहरूलाई त अपेक्षा हुन्छ को को आउँदै हुनुहुन्छ भन्ने भन्न मिल्छ?
दर्शकहरूको कलाकारहरू अब हिरोमा हाम्रो योपालि अब यहाँकै स्थानीय मान्छे एकजना हाम्रो विराज भट्टजी पनि आउँदै हुनुहुन्छ। अब सब थुप्रै छन् हाम्रो कलाकार भन्नाले चर्चित कलाकार नै आउँदैछन्। त्यसको विषयमा मैले ट्याक्कै लिस्ट ल्याएको छैन। हाम्रो बनिसकेको छ, सेड्युल पनि बनिसकेको छ, सबै क्लियर छ।
सबैको सेड्युल बनिसकेको छ,
अलिकता अब त्यो मैले म पनि ट्याक्कै
ठिकै छ। अनि यो खर्चिलो चाहिँ कतिको हुँदो रहेछ? यसपालिको बजेट कतिको अनुमान गर्नुभएको छ?
खर्चिलो त हुन्छ सर, खर्चिलो त छ। अब यो तपाईँको टेन्ट छ, अर्को छ, अर्को छ, कलाकारहरूलाई पनि दिनु पऱ्यो, अर्को अर्को सबै खर्चिलो चाहिँ हुन्छ।
अनुमानित कति जतिको बजेट
अनुमानित हुन्छ होला हाम्रो त्यही 25-30 लाख रुपियाँ जति खर्च हुँदा हुन्छ। अब आमदानी पनि हामीले राखेका छौँ, सायद 50-60 सम्म अपेक्षा चाहिँ गरेका छौँ।
अपेक्षा गर्ने कुरा।
अब हेरौँ
त्यसबाहेक लामीतालमा चाहिँ तपाईँहरूले होइन वर्षेनी डुङ्गा पनि सञ्चालन गर्नुहुन्छ।
डुङ्गाको पनि छ। अब योपालि अब त्यो लामीताल पनि अलिकता विगतको भन्दा योपालि अलि राम्रो पनि भएको छ।
व्यवस्थित
एउटा नगरपालिका पनि त्यहाँ एउटा राम्रो व्यवस्था मिलाइदिएका छन् योपालि। र यसपालि अब विगतमा हामी एउटा दुईवटा डुङ्गा मात्रै लगाउँथ्यौँ, योपालि हामी चारवटा डुङ्गा लगाउनेमा छौँ। त्यहाँ डुङ्गामा पनि अब राम्रै छ भनौँ, त्यहाँ पनि त्यसको पनि एउटा राम्रै हुन्छ।
गत वर्ष हो जस्तो लाग्छ होइन, अत्तरियाबाट खप्तडसम्म हेलिकप्टरको होइन व्यवस्था गर्ने भनेर भन्नुभयो, पछि मौसम लगायतको कारणले सायद होइन सम्भव भएन।
नै हामी मौसम पनि भएन हजुरको, सम्भव भएन।
यसपालि केही त्यस्तो छ?
यसपालि छैन हजुर, यसपालि छैन। अब त्यो फेरि खर्चिलो पनि भयो बढी। अब यहाँको अब भनौँ न यो त्यस्तो चाहिँ भएन।
एफोर्डेबल पनि भएन होइन, अब त्यो किनभने महँगो हुने हुनाले होइन।
अब खासै महँगो हुने भयो, उसलाई हामीले कुरा त चलायौँ योपालि पनि, तर अलिकति महँगो भयो, उसलाई मात्रै हुने, अब हामीलाई केही नबस्ने।
अब
फेरि अब खालि यहाँको चाहिँ मतलब कि भनौँ न उनलाई मात्रै अप्ठ्यारो हुने भयो हुनाले हामीले त्यो चाहिँ बन्द गर्यौँ।
अनि व्यवसायी साथीहरूको होइन कतिको उत्साहपूर्ण सहभागिता, स्टलहरू कतिका बुकिङ भएका छन्, कतिको चासो आइरहेका छ?
बुकिङ छ, पूर्ण बुकिङ छ, बरु त्यहाँ पुगिरहेको छैन, हामी थपिरहेको छौँ। पूर्ण चाहिँ बुकिङ छन्, सबै स्टल बुकिङ भइसकेका छन्। हाम्रो चाहिँ तयारी करिब करिब पुरा भइसकेको छ।
अब अर्को चिन्ता चाहिँ के हुन्छ भने सुरक्षा व्यवस्था हो होइन, सुरक्षा व्यवस्थाको चाहिँ व्यवस्थापन कसरी मिलाउनु भएको छ?
अब हामीले सबैलाई जानकारी गरेका छौँ। अब सुरक्षा व्यवस्थाको लागि हामीले जिल्ला प्रशासनमा जानकारी गरिसकेका छौँ, त्यहाँबाट सायद राम्रै गरिदिन्छन् होला। अब विगतका दिनहरू पनि उहाँहरूले राम्रै दिनुभएको छ हामीलाई सुरक्षा, योपालि पनि अब राम्रै दिन्छन्।
प्रदेश महोत्सव हो होइन, उद्घाटनको कार्यक्रम चाहिँ कसबाट उद्घाटन गराउँदै हुनुहुन्छ, कसरी हुँदैछ, त्यसका बारेमा बताइदिनुहोस् न।
हाम्रो प्रमुख प्रादेशिक, हाम्रा प्रदेशका प्रमुख मोहन राज मल्लज्यूबाट हाम्रो चाहिँ उद्घाटन हुन्छ। अब त्यही उद्घाटन हाम्रो 27 गते ठ्याक्कै दिउँसो 2 बजे हामीले त्यो कार्यक्रम राखेका छौँ। अब हजुरहरूले पनि अब यसमा चाहिँ सहयोग गरिदिनु होला र पालिदिनु होला भन्ने
एकदम एकदम हाम्रा ठाउँमा हुने कार्यक्रमहरूका लागि स्वाभाविकै रूपमा तपाईँहरूको मात्रै होइन सबैको प्रयास हुनुपर्छ होइन। हाम्रा ठाउँमा राम्रो काम गर्नका लागि, प्रोत्साहन गर्नको लागि मिडियाको क्षेत्रबाट मिडियाले भूमिका खेल्नुपर्छ, व्यवसायको तर्फबाट व्यवसायले भूमिका खेल्नुपर्छ, सरकारले पनि, अहिले स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, उनीहरूले पनि यो चिजहरूमा सपोर्ट सहयोग गर्नुपर्छ। किनभने उन्नति होइन र समृद्धि हामी सबैको सपना हो, विकास हामी सबैको लागि नै हो।
गर्नु।
तपाईँहरूले लिएको अगाडि होइन बढाउनमा सबै जनताको सहयोग
हजुर, फेरि हाम्रो यो यसो हो कि हाम्रो यो उद्योग वाणिज्य सङ्घ भने आज हामीसँग भोलि अर्को साथी आउँछ, यो त सबैको संस्था हो, एउटा साझा संस्था हो।
स्वाभाविकै सबैको साझा संस्था हो।
यसमा कसैको व्यक्तिगत होइन, यो व्यक्तिगत दुई चारजनाले एउटा कुनै भनौँ न दुईजना चारजनाले मिलेर लगाएको ऊ महोत्सव भएन। यो भनेको एउटा संस्थाकै लागि हुने भनौँ न एउटा। अब यो महोत्सव भने अब ठिकै हुन्छ होला, सायद राम्रै हुन्छ।
तपाईँहरूले सरकारी स्तरबाट चाहिँ सहयोग कतैबाट पाइराख्नु भएको छ?
सरकारी स्तरबाट पनि हामीलाई सहयोग भएको छ। अब लगाउनुहोस् भनेको छन्, अब आर्थिकमा नभए पनि नैतिक तरिकाले पनि उहाँले पनि सहयोग गरिदिनु भएको छ।
एउटा अर्को समस्या के हुन्छ भने यो यस्ता मेला महोत्सवहरूको तपाईँहरूको ठ्याक्कै के छ भन्ने कुरा तपाईँबाटै थाहा होला होइन। धेरै ठाउँमा चाहिँ के हुन्छ भने वर्षौँदेखि महोत्सवहरू आयोजना भएका छन्, तर यो आर्थिक हिसाबको चाहिँ पारदर्शिता हुँदैन, कति कमाइ भयो, कति खर्च भयो, केमा खर्च भयो भन्ने कुराहरूको यो समस्या छ।
हिसाब किताब त राखेकै हुन्छ, तर अब कुरा के छ भने चाहिँ हिसाब किताब त राखेको छ, विगतको वर्षहरूमा पनि हामीले पनि राखेका छौँ, त्यस्तो केही छैन। त्यस्तो अब घोटाला भन्ने त्यस्तो लटर पटर त केही पनि भएको छैन। अब हुनसक्छ अब यो संसारमा नआएको होला त्यो कुरा, तर उसरी त अब हिसाब किताब त नराखिकन अब हिसाब त प्रत्येक दिनको हुन्छ भनौँ।
नै हिसाब त राखिन्छ, तर खर्च यसरी राखिन्छ कि जति आम्दानी भयो त्यति सबै सिद्ध्याउने गरेर खर्च गर्ने होइन।
सिद्ध्याउने चाहिँ अब भइहाल्यो, यही त हो। अब सिद्ध्याउने बेला संस्थामा भयो, अब के त्यही त गरिब संस्था हुन्छ, अब पहिले नै खाइसकेको हुन्छ भनौँ न। अब यहाँ घर बनाइरहेको छौँ, त्यसको कर्जै तिर्नुपर्ने हाम्रो बाँकी छ मार्केटको, अब त्यो पैसा आउने बित्तिकै त्यति दिन्छ, कुरो सिद्धि हो एउटा भनौँ न।
त्यो त स्वाभाविकै हो होइन, कामैका लागि न कमाइ गर्ने हो होइन, त्यो गर्नु त स्वाभाविकै हो। तर त्यसबाहेक पनि जस्तो आफ्नो भ्रमण खर्च, आयोजनाका लागि बिलभन्दा बढी खर्च गर्ने होइन, आफ्नो सेवा सुविधा बढाउने होइन, नयाँ लुगा लगाउने, स्रोत साधनहरू बढी प्रयोग गर्ने र त्यस नाममा अनि होटलहरूका खर्च बढी उठाउने अथवा भएकोभन्दा बढी गर्ने।
त्यस्तो अब हाम्रो अहिलेसम्म त्यति धेरै आम्दानी भएको भए पनि छैन त्यहाँ। अब आजसम्म अब कम कमाइ ठिक ठिकै थियो भनौँ न। त्यहाँ कति भने चाहिँ हाम्रो त्यो महोत्सवमा जे जति भनौँ न त्यहाँ हुन्छ, अब त्यो स्टाफहरूको तलब, अरू त आम्दानी केही छैन त्यहाँ। अब सीमित भनौँ न त्यहीबाट हो, त्यही महोत्सव लगाएर अलिअलि केही बचेको पैसा अब स्टाफको तलबहरू भयो। अब त्यहाँ घर पनि निर्माण भइरहेछ, त्यसैमा लागिरहेछ भनौँ। अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, सायद मलाई लाग्छ त्यसो भएको छैन होला।
अब यो ठाउँ ठाउँमा महोत्सवहरू आयोजना भइरहेका छन्, त्यसमध्येमा तपाईँहरूले पनि आयोजना गर्दै हुनुहुन्छ होइन। यो ठाउँ ठाउँमा यति धेरै महोत्सव आवश्यक छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
ठाउँ ठाउँमा होइन, अब कुनै अब जस्तै यहाँ कैलाली उद्योग वाणिज्य सङ्घले लगाइरहेको थियो त्यो अब उहाँहरूले लगाउनु, अब उहाँहरूले अब आफ्नो तरिकाले लगायो होला है, उहाँलाई पनि अब के भन्ने।
अब धनगढीमै पनि दुईवटा महोत्सव भइरहेछन् होइन अहिले।
तर कुरा के हो भने चाहिँ वास्तवमा उद्योग वाणिज्य सङ्घले जुन चाहिँ यो संस्थापन कालदेखि नै लगाइरहेछ। एउटा राम्रो यहाँको उत्सवको लागि यो राम्रो पनि हो एउटा, किनभने मिलन पनि हुन्छ यहाँ एउटा सबै यहाँको चाहिँ सुदूरपश्चिमको एउटा मतलब उत्पादन झल्काउने, नयाँ नयाँ चिजहरू यहाँको मतलब कि उसलाई झल्काउने एउटा राम्रो कुरा पनि हो, यो नराम्रो होइन। अब यो जसले पायो त्यसले क्लबले अर्कोले अर्को लगाइदिन थाले। अब यसले गर्दाखेरि अलिकति महोत्सवको चाहिँ उसले गरिमा नै अब चाहिँ गर्नुपर्ने हो।
त्यही त महोत्सवहरूको गरिमालाई चाहिँ ख्याल गर्नुपर्छ।
अब साथीहरूले अब खै के गरिरहेको छन्, तर उद्योग वाणिज्यले जुन चाहिँ यहाँ धनगढीमा लगाउँथ्यो यो अब राम्रै गरिरहेको थियो उनीहरूले पनि साथीहरूले है। अब अत्तरिया उद्योग वाणिज्य अब एउटा व्यक्तिले लगाउनलाई एउटा संस्थाले लगाउनुमा अलिकति फरक छ मैले देखाएको त, किन ऊ व्यापारिक एउटा क्षेत्र भएको हुनाले व्यापारिक मतलब कि त्यो किसिमको एउटा मतलब उद्योग वाणिज्य सङ्घको एउटा व्यापारिकै हकहितको लागि भएको हुनाले पनि अब उसले लगाउनु स्वाभाविकै हो। किनभनेपछि अरू साथीहरूलाई पनि चाहिने, अरूलाई पनि अब त्यो व्यापारिक क्षेत्र भएको हुनाले त्यसले लगाउनु मलाई लाग्छ स्वाभाविकै हो। तर
अब यो हाम्रो सुदूरपश्चिमको कुरा गर्दाखेरि होइन, राज्यको अरू प्रदेशका तुलनामा पछाडि छ, विगतदेखि नै पछाडि छ होइन। सम्भावना चाहिँ नभएको होइन, भएको हो, तर यो सम्भावनालाई यथार्थमा बदल्नका लागि उद्योगिक व्यवसायहरूबाट पनि जोखिम मोल्न सक्ने क्षमता नदेखिने अथवा सरकारलाई दबाब दिन पर्ने ठाउँमा दबाब दिन नसकिने पनि भइराखेको देखिन्छ। यस्ता मेला महोत्सवहरूबाट सरकारलाई त्यो किसिमको दबाब दिनका लागि तयारी छ?
भइरहेको छ। त्यो हामीले मागहरू यसभन्दा पहिले हाम्रो एयरपोर्टको र त्यो पहिले अब अहिले त हाम्रो धनगढीमा आइसक्यो एयरपोर्ट, त्यो बेला चाहिँ हाम्रो अत्तरिया नगर गोदावरी नगरपालिकामै थियो, त्यो बेला हामीले एयरपोर्टको लागि भनेका थियौँ, अब करिब करिब भइरहेछ। अब यो चाहिँ हाम्रो कलेजको लागि भनेका थियौँ, मेडिकल कलेजको लागि त्यो माग राखेका थियौँ, त्यो पनि भइरहेछ। अब रोडको लागि भनेका थियौँ, त्यो पनि भइरहेछ। हाम्रा 3-4वटा मागहरू चाहिँ भइरहेछन् भनौँ न। अब योपालि पनि हामीले 1-2वटा माग, 2-3वटा माग राख्ने पक्षमा छौँ। अब जस्तै यहाँ औद्योगिक क्षेत्र छैन, उद्योग क्षेत्रको लागि सरकारले पहल गरिदिनु पर्ने हो।
त्यही त औद्योगिक क्षेत्रको लागि त पहलै भइरहेको छैन नि है।
अब व्यापारीहरूले त त्यहाँ उसले जग्गा ल मैले जग्गा दिएँ, तपाईँहरू आफ्नो उद्योग खोल्नुहोस् है, म यति वर्षको लागि तपाईँले भनौँ न भनिदिएपछि सुविधा गरिदिएपछि त
सुविधाहरू यो दिन्छु भनेर सरकारले भन्ने हो, तर दबाब तपाईँहरूबाट पनि भइरहेको छैन नि।
जान्छ। योपालि हाम्रो त्यो पनि एउटा हुन्छ, योपालि त्यो पनि हामीले राखेका छौँ, सायद गर्छन् होला। अब हाम्रो प्रदेश सरकार यही भइसकेका छन्, अब सायद गर्नुपर्छ, उहाँहरूले पनि त्यो विषयमा सोच्नुपर्ने हुन्छ।
हुन्छ, हाम्रो स्टुडियोमा आएर अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाएर मलाई स्टुडियोमा एउटा भनौँ न, म पनि नयाँ नै थिएँ भनौँ, यो स्टुडियोमा आएको बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद र एसटिएस परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त, विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।